यहाँ हामी कक्षा 11 को एकाउन्टको जुन एउटा च्याप्टर रहेको छ रिजर्भ एन्ड प्रोभिजन, त्योसँग रिलेटेड भएर हामीले यो भिडियो प्रेजेन्ट गरिरहेका छौँ। यहाँबाट न्युमेरिकली तपाईँलाई 2 मार्क्स यसले तपाईँको एक्जाममा क्यारी गर्छ र यो एकदम सिम्पल च्याप्टर छ है। यो जुन न्युमेरिकली तपाईँले जुन सोलुसन गर्नुहुन्छ एकदम सिम्पल छ, सानो फर्मेट, यति यहाँ एउटा फर्मेट छ, यो फर्मेट याद गर्नुभयो भने सकिहाल्यो है। जस्तो हेर्नुहोस्, अब हामीलाई सोधिरहेको हुन्छ क्वेसनले रिक्वायर्डमा भनेको हुन्छ provision for bad debt, bad and doubtful debt account भनेर हुन्छ अथवा प्रोभिजन फर ब्याड डेप्ट एकाउन्ट भनेर हुन्छ हैन। यहाँ चाहिँ के हो, अब हामी सिधै न्युमेरिकली जान्छौँ है, एक्जाम ओरिएन्टेड भएर हामी पढ्छौँ। यसमा चाहिँ यो भिडियोमा के हुन्छ format, date particulars amount, date particulars amount राखिदिनुहोस्, यो डेबिट साइड, यो क्रेडिट साइड हैन। अनि त्यस पछाडि सुरुमा के हुन्छ भने यता बाई ब्यालेन्स बिडी छ अनि यतापट्टि के छ टु ब्यालेन्स सिडी। यो खास के हो भने बाई ब्यालेन्स बिडी भनेको चाहिँ ओपनिङ प्रोभिजन, यहाँ हेर्नुहोस् त बाई ब्यालेन्स बिडी भनेर जुन लेख्छौँ यहाँ के राख्ने, कस्तो एमाउन्ट राख्ने भन्दा क्वेसनले तपाईँलाई ओपनिङ ब्यालेन्समा प्रोभिजन फर ब्याड डेप्ट अथवा opening provision for bad debt, provision for bad डेप्टको यही यो जुन हामीलाई रिक्वायर्ड भनेको छ यसैको ओपनिङलाई चाहिँ हामी बाई ब्यालेन्स बिडी भन्छौँ र यसको क्लोजिङलाई चाहिँ हामी के भन्छौँ, सिडी भन्छौँ है। अब जस्तो कहिलेकाहीँ चाहिँ के भन्छ भन्दाखेरि maintain provision for bad debt 5% of debtor भन्छ भने डेप्टरको 5% टक्कै हिसाब गरेर यो राख्नुपर्छ। अब ओपनिङ भनेको चाहिँ तपाईँको बाई ब्यालेन्स बिडी, क्लोजिङ भनेको चाहिँ टु ब्यालेन्स सिडी भनेर राख्नुपर्छ है। बाई ब्यालेन्स बिडी क्रेडिट साइडमा, टु ब्यालेन्स सिडी डेबिट साइडमा, ठिक छ। यो भयो ओपनिङ र क्लोजिङ। अहिले हामी क्वेसन सोल्युसन पनि गर्छौँ। अनि त्यस पछाडि ब्याड डेप्ट दिएको छ हैन, ब्याड डेप्ट दिएको छ भने टक्क राखिदिनुहोस्, ब्याड डेप्ट 10,000 15,000 क्वेसनले भनिदिएको हुन्छ, त्यो टक्क राखिदिनुहोस्। अनि लास्टमा अब के गर्नुहोस्, टोटल गर्नुहोस् क्या। टोटल गर्दाखेरि यहाँ कति पुग्दैन, त्यो नपुगेको एमाउन्ट चाहिँ के हो, बाई पिएल एकाउन्ट भनेर राख्नुपर्छ, यानि कि प्रफिट एन्ड लस एकाउन्टमा ट्रान्सफर गरियो भन्न खोजे हो यसको अर्थ चाहिँ। तर के बुझ्नुहोस् भन्दाखेरि जति पुग्दैन एन्सर, त्यो नपुगेको एन्सर चाहिँ टक्क, जस्तो यो हिसाब गर्दा यो 1 लाख आयो, यो हिसाब गर्दा 80,000 छ भनेपछि कति पुगेन, 20,000 पुगेन, त्यो 20,000 राखिदिनुहोस्। अनि के भनेर राख्नुहोस्, बाई पिएल एकाउन्ट। यो भनेको चाहिँ जति पुग्दैन ब्यालेन्सिङ फिगर जति नपुग्ने हो इक्वल बनाउनको लागि त्यति थपिदिनुहोस् यसको अर्थ। अनि कहिलेकाहीँ चाहिँ तपाईँलाई फेरि पिएल एकाउन्ट दिएको पनि हुनसक्छ क्या, तपाईँलाई सोध्न चाहिँ के सक्छ, closing provision for bad debt भनेर पनि सोध्न सक्छ। यही फर्मेट याद गर्नुहोस्, तपाईँलाई सजिलो हुन्छ। अब म फेरि एकचोटि रिकल गरिदिन्छु। Opening balance of provision for bad debt चाहिँ बाई ब्यालेन्स बिडी क्रेडिट साइडमा, क्लोजिङ ब्यालेन्स चाहिँ तपाईँको क्रेडिट डेबिट साइडमा, ब्याड डेप्ट डेबिट साइडमा, र जति पुग्दैन त्यो के भनेर राख्नुहोस्, बाई पिएल एकाउन्ट है, ठिक छ। यो हाम्रो के भयो, फर्मेटको कुरा भयो। अब हामी के गर्छौँ, सिधै सोलुसनमा जान्छौँ। अब हामी यहाँ तपाईँलाई एउटा क्वेसन देखाउँछौँ र यही फर्मेटमा हामी त्यसलाई भरेर पनि देखाउँछौँ। अब हामीसँग यहाँ एउटा क्वेसन छ, 2070 सेट सीको क्वेसन हो। यहाँ तपाईँको के के दिएको छ भन्दा opening balance for doubtful debt rupees 3,000 हैन, ओपनिङ ब्यालेन्स दियो क्या। अब अहिलेको कुरा याद गर्नुहोस् त, ओपनिङ ब्यालेन्स भनेको तपाईँले कहाँ भर्ने, बाई ब्यालेन्स बिडी लेखा ठाउँमा भर्ने है। ल अब म यो फर्मेटमा फिलअप गर्छु। बाई ब्यालेन्स बिडीमा यो ओपनिङ ब्यालेन्स भर्नुहोस्, कति, 3,000 रुपियाँ, ठिक छ। त्यसै गरी bad debt written off during the year, bad debt दियो क्या, ब्याड डेप्ट कति छ, 2,000 भनेपछि उयो ब्याड डेप्टमा कति राख्नुहोस्, 2,000। त्यसपछि sundry debtor at the end of the year 1 lakh, sundry debtor, debtor चाहिँ 1 लाख छ अरे भनेपछि डेप्टर मात्रै त हामी कहीँ पनि चढाउँदैनौँ होइन। अनि यो डेप्टर चाहिँ तपाईँको के दिन सक्छ, कहाँ काम लाग्छ भन्दाखेरि जुन क्लोजिङ तपाईँको यो क्लोजिङ ब्यालेन्स देखाउनु पर्ने हुन्छ हो त्यहाँ आउन सक्छ। जस्तो the provision for doubtful debt to be maintain at the rate 5% on sundry debtor, provision for doubtful debt चाहिँ यति मेन्टेन गर्नु है भन्यो भने त्यति चाहिँ क्लोजिङ हो क्या तपाईँको, यानि कि तपाईँले त्यो कहाँ भन्नुपर्छ, टु ब्यालेन्स सिडी यति मेन्टेन गर्नु है, 5% मेन्टेन गर्नु, 10% मेन्टेन गर्नु त्यो भन्छ भने त्यो चाहिँ तपाईँको लागि के हो, टु ब्यालेन्स सिडी हो है। भनेपछि कति पर्सेन्ट भनेको चाहिँ एकचोटि हेर्नुहोस् त, the provision for doubtful debt to be maintain at the rate 5% on sundry debtor भनेको चाहिँ 5% रे, के को 5% भन्दा सन्ड्री डेप्टरको, फेरि सन्ड्री डेप्टर कति छ हेर्नुहोस् त माथि सिनरमा, sundry debtor at the end of the year कति, रुपिस 1 लाख। सन्ड्री डेप्टर जुन 1 लाख छ, 1 लाखको 5%। ल अब यसको हिसाब गरौँ, 1 लाखको 5% भनेको 5,000 रुपियाँ। अब टोटल गर्नुहोस्, 5 + 2 7,000। यतापट्टि पनि कति हुनु पर्यो, 7,000, तर छ त पुगेको छैन, 3,000 छ। 3,000मा कति जोड्यो भने 7,000 हुन्छ, 4,000 जोड्यो भने 7,000 हुन्छ। र यसलाई हामी के भन्छौँ, पिएल एकाउन्ट भन्छौँ। र हाम्रो सोल्युसन भइसकेको छ। जस्तो कि हामीले यहाँ बुझिसक्यौँ, हामीले यहाँ चारवटा कुरा भन्नुपर्ने रहेछ, एउटा ब्याड डेप्ट, एउटा क्लोजिङ ब्यालेन्स यानि कि टु ब्यालेन्स सिडी, अर्को ओपनिङ ब्यालेन्स त्यसलाई हामी बाई ब्यालेन्स बिडी भनेर राख्छौँ, र अर्को के Transfer to profit and loss account यानि कि पिएल एकाउन्ट भनेर राख्छौँ हो। र अब हामीसँग अर्को क्वेसन छ 2069 सप्लिमेन्ट्री सेट बीको क्वेसन हो। यहाँ के भनेको छ भन्दा provision for bad and doubtful डेप्ट account showed an opening ब्यालेन्सलाई हेर्नुहोस्। ओपनिङ ब्यालेन्स क्या, ओपनिङ ब्यालेन्स भनेको तपाईँको बाई ब्यालेन्स बिडी है। ओपनिङ ब्यालेन्स ओपनिङ देखाइरहेको छ अफ रुपिस 17,000 on its credit, credit साइडमा देखाएको छ, यानि कि यो साइडमा भन्न खोजेको है। यो साइडमा ओपनिङ ब्यालेन्स छ भने चाहिँ हामी के गर्छौँ, बाई ब्यालेन्स बिडी देखाउँछौँ है। ओपनिङ ब्यालेन्स भनेकै बिडी हुन्छ है, बाई ब्यालेन्स बिडी कति 17,000। ओपनिङ ब्यालेन्स हाम्रो लागि 17,000 रहेछ। अनि अन इट्स क्रेडिट, त्यसपछि अर्को के भनिरहेछ, रुपिस 3,000 is placed in credit side. यो क्रेडिट साइडमै 3,000 पनि राखेको छ अरे होइन, in credit side of the account, एकाउन्टको credit साइडमा देखाएको छ, showing profit transfer to profit and loss account, profit and loss एकाउन्टमा transfer गरेको भनेर 3,000 रुपियाँ क्रेडिट साइडमा देखाएको छ भनेको कुन यो पिएल एकाउन्ट क्या, प्रोफिट एन्ड लस एकाउन्टमा ट्रान्सफर भएको भनेर क्रेडिट साइडमा देखाएको छ भनेपछि यसको एमाउन्ट दिएको रहेछ कति 3,000 भयो। अनि फर्दर के भन्छ, the closing balance of account. अब क्लोजिङ ब्यालेन्स भनेको कुन, ओपनिङ ब्यालेन्स भनेको by balance BD, closing balance भनेको टु ब्यालेन्स सिडी हुन्छ है। र यो closing balance of account is given कति रुपिस 15,000, र यो क्लोजिङ ब्यालेन्स भनेको बाई ब्यालेन्स सिडी हुन्छ है। यो कति छ अरे 15,000, ठिक छ, यो पनि दिएको छ। अब एकचोटि हिसाब गर्नुहोस् न कति भएको छ, 17 र 3 20,000, यहाँ भयो कति 15,000, भनेपछि यहाँ पनि त कति हुनु पर्यो 20,000 नै हुनु पर्यो हो। यस्तो अवस्थामा यो 5,000 त पुगेन नि, यो 5,000 भने के रहेछ ब्याड डेप्ट रहेछ है त, ठिक छ। र यो मैले कसरी निकालेँ ब्यालेन्सिङ फिगर क्या, नपुगेको थपेँ कि हो। र यति बुझ्नुभयो भने यो एकदम सिम्पल छ, तपाईँलाई धेरै सजिलो पनि छ, तर मार्क्स पनि यसले जस्ट थोरै क्यारी गर्छ, जस्ट 2 मार्क्स क्यारी गर्छ, तर यो त्यति गाह्रो च्याप्टर पनि चाहिँ त्यति पनि होइन है।